यो भिडियोमा रिअर्डर प्याराग्राफको प्रेडिक्सन क्वेसन रहेको छ। Hi everyone, this is Tribikram. Welcome back to the new video about PTE reorder paragraph. र आजको भिडियोमा मेरो टपिक भनेको विशेष गरेर PTE reorder प्याराग्राफको प्रेडिक्सन क्वेसनसँग रिलेटेड छ। तपाईले यो भिडियोमा PTE reorder प्याराग्राफको prediction question त हेर्नुहुन्छ नै हुन्छ, त्यो सँगसँगै रिअर्डर प्याराग्राफलाई इजियर वेमा, बेटर वेमा, एफिसियन्टली कसरी गर्ने त्यो स्ट्राटेजीहरू पनि थाहा पाउन सक्नुहुनेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईलाई भिडियो हेर्दै गर्दा इफेक्टिभ लागिरहेको छ, तपाईको प्रिपरेसनलाई सपोर्ट गर्ने खालको तपाईलाई फिल हुन्छ भने भिडियो लाइक पनि गर्नुहोला। च्यानल फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आफूसँगै PTE पढ्ने साथीहरूलाई पनि यो च्यानल रेकमेन्ड गर्न सक्नुहुनेछ, भिडियो सेयर गर्न सक्नुहुनेछ। जाउँ आजको हाम्रो टपिकतर्फ, रिअर्डर प्याराग्राफको क्वेसनको प्रेडिक्सन क्वेसन र सँगसँगै क्वेसनलाई गर्ने एफिसियन्टली क्वेसन गर्ने केही स्ट्राटेजीहरू, इफेक्टिभ वेहरू पनि तपाईले यो भिडियोमा हेर्न सक्नुहुन्छ। त्यसैको बारेमा यहाँनिर चाहिँ हामीसँग 5 डिफ्रेन्ट सेन्टेन्सेसहरू छ र नर्मल्ली 5 सेन्टेन्स क्वेसन धेरैलाई डिफिकल्ट हुने गर्छ, किनभने टाइम धेरै लाग्ने हुन्छ अनि चारवटा सेन्टेन्स गर्दा जस्तो त्यो इजिनेस चाहिँ प्राय 5 सेन्टेन्समा आउँदैन। अब यहाँ पनि हामीले सबैभन्दा पहिला फोकस गर्ने भनेको त स्टार्टिङमा कुन सेन्टेन्स हुन्छ भनेर हो। तर स्टार्टिङमा जाँदै गर्दाखेरि हामीले यहीँनिर के बुझ्न सकिन्छ भन्दाखेरि सबैभन्दा फर्स्टमा यहाँनिर he name the invention भनेर दिएको छ। यो ही भनेपछि कहीँ न कहीँ मान्छेको नाम दिएको छ होला। हामी मान्छेको नाम खोज्न सुरु गर्छौँ। सेकेन्डमा गयो, सेकेन्डमा पनि के भन्छ फेरि he noticed भनेर दिएको छ। यहाँ पनि ही दिएको छ भनेपछि मान्छेको नाम त कहीँ न कहीँ अलरेडी मेन्सन गरिसकेको छ भनेर बुझ्नु पर्यो। सीमा जाँदै गर्दाखेरि चाहिँ their performance भनेको छ। डीमा जाँदै गर्दा Swiss engineer George de Mestral भनेको छ। हो, सायद तपाईँले खोजेको मान्छे यही हुनुपर्छ। सबैभन्दा फर्स्टमा हामीले स्विस इन्जिनियरलाई फर्स्टमा राख्ने भयौँ। सो फर्स्टमा हामीले यहाँनिर Swiss engineer George de Mestral राख्यौँ। अब हामीलाई के आइडिया भयो भन्दा यो डी राखिसके पछाडि ही भनेको त मान्छेको सट्टामा प्रयोग हुने हो, नामको सट्टामा प्रयोग हुने प्रोनाउन हो। भनेपछि डी नम्बर भए पछाडि कि ए हुन्छ कि त बी हुन्छ र यो दुईटा सँगसँगै नै हुन्छ, किनभने यो हीले यही नामलाई स्विस इन्जिनियरलाई नै बुझाएको हो र यो एमा दिएको हीले पनि यही इन्जिनियरलाई नै बुझाएको हो। सो एउटै मान्छेलाई दुईटा हीले बुझाइसकेपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँले यो कि त फर्स्टमा अब डी भन्दा पछाडि ए राखेर बी राख्नुपर्ने हुन्छ कि त पहिला बी राखेर ए राख्नुहुन्छ, किनभने यो दुईटा यहाँबाट छुट्टिँदैन। किनभने सीमा पनि मान्छेको नाम छैन, डीमा पनि मान्छेको नाम नभई ईमा पनि मान्छेको नाम नभइसके पछाडि सी पछि एबी आउने अथवा ई पछि एबी आउने हामीले कल्पना गर्न सक्दैनौँ। अब यो डी पछाडि चाहिँ immediately he name the invention हुन्छ कि he notice हुन्छ त यो हामीले पत्ता लगाउनु पर्ने भयो। अब यो दुईवटा मध्येमा कुन चाहिँ हुन्छ भन्ने पार्टमा जाँदै गर्दाखेरि चाहिँ हामीले सेन्टेन्सको इन्फर्मेसन हेर्न सकिन्छ। सो सेन्टेन्सको इन्फर्मेसन हेर्दै गर्दाखेरि चाहिँ हामीले अब यहाँ के राख्ने त त्यो हेर्नुपर्ने भयो। सो यहाँनिर फर्स्टमा he name the invention Velcro भनेको छ। उसले चाहिँ इन्भेन्सन, यो भेलक्रो भन्ने इन्भेन्सनको नाम राख्यो भनेको छ। तर हामीले क्वेसनमा डी नम्बरमा त कतै पनि यो इन्भेन्सन, यो भेलक्रो भन्ने वर्ड दिएको छैन। त्यो नभइसकेपछि हामीले यहाँनिर बी नम्बरलाई राख्नु पर्यो। दुईटा तपाईँको पोसिबल अप्सन थियो र यहाँ इन्भेन्सन, उसले इन्भेन्सनको नाम राख्यो भनेको छ, तर डीमा त कतै पनि इन्भेन्सनको कुरै गरेको छैन भनेपछि हामीले यसको लिङ्क होइन रहेछ। त्यही भएर हामी बी नम्बरमा गयौँ। फेरि तपाईँले यहाँनिर अब के पनि गर्न सक्नुभयो भन्दै गर्दाखेरि चाहिँ यो एमा he name the invention Velcro, उसले यो इन्भेन्सन भेलक्रोको नाम राख्यो भनेर दिएको। तपाईँले यो नाम इन्भेन्सन यहाँ हेर्नुहोस् त, the invention, invention त अलरेडी भइसकेको रहेछ। यो इन्भेन्सन कहाँ भएको छ खोज्न पनि सक्नुहुन्छ। सो सीमा जाँदै गर्दाखेरि इन्भेन्सन दिएको छैन, तर ईमा के भन्छ भन्दा this natural mechanism inspired him to create Velcro. So यहाँनिर उसले यो क्रिएट गर्न उसलाई इन्सपायर गर्यो, उसले यो क्रिएट गर्यो। त्यही क्रिएट गरिसकेपछि बल्ल के हो त नाम राख्ने हो।
भनेपछि हामीले यो ही यो बी भन्दा पछाडि त हुन्छ नै हुन्छ ए, तर त्योभन्दा पहिला हामीले यहाँनिर यो ई नम्बरको राख्नु पर्दो रहेछ। किनभने ईमा चाहिँ this natural mechanism inspire him to create Velcro, यो भेल्क्रो बनाउन उसलाई इन्सपायर गर्यो, त्यसपछि उसले क्रिएट गरिसकेपछि मात्रै नेम राख्ने भएको भएर हामीले यहाँनिर he named भन्ने सेन्टेन्सलाई दिसभन्दा पछाडि राख्नुपर्ने भयो। तपाईँले यसरी गर्न सक्नुभयो। अब त अन्तिममा बाँकी एउटा मात्रै सेन्टेन्स छ, तपाईँले यसमा केही पनि गर्नु परेन, अटोमेटिकली हाउएभरलाई लास्टमा राख्न सक्नुहुन्छ। So this is the way तपाईँले रिअर्डर प्याराग्राफलाई इजियर, अलिकति कन्भिन्सिङ वेले गर्न सक्नुहुन्छ। फर्स्टको सेन्टेन्स खोज्नुभयो, he as a pronoun हामीले योसँग लिङ्क गऱ्यौँ, त्यसपछि अर्को ही पनि आएको थियो, तर त्यो ही राख्नको लागि त्यहाँ के हुनुपर्ने रहेछ भन्दा he name the invention, उसले इन्भेन्सनको नाम राखिसक्यो। नाम राख्यो भने चाहिँ पहिला इन्भेन्सन हुनु पर्यो। इन्भेन्सन ईमा दिएको भएर हामीले ई राखेपछि मात्र ए राख्यौँ, सी सबैभन्दा अन्तिममा प्रयोग भयो। सो यो सीको लागि तपाईँले कुनै पनि पेयर गर्नु परेन, डिबी भइ नै हाल्ने भयो, इए भइ नै हाल्यो र बाँकी रहेको सेन्टेन्स चाहिँ सी, यो चाहिँ लास्टमा प्रयोग हुन्छ। Alright, this is the answer of reorder paragraph. Thank you so much for watching this video. I hope तपाईँलाई भिडियो पक्कै इन्फर्मेटिभ लागेको हुनुपर्छ। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र आफू जस्तै पिटीको तयारी गर्नलाई पनि भिडियो सेयर गर्न सक्नुहुन्छ, च्यानललाई रेकमेन्ड गर्न सक्नुहुन्छ। टिबिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.